उहाँ नै आए भए पनि मलाई मतलब भएन।
पैसा माग्न आएको होइन यो। हामीलाई उस्काएर हामीलाई यस्तो गाली गरेपछि यसले पैसा दिन्छ, अहिलेसम्म उठेको 11-12 लाख पैसा दिन्छ भन्नलाई आएको।
त्यहाँबाट
छोराको नाममा पैसा राखौँ, सल्लाह गरेका छौँ हामीले, छोराको नाममा पैसा राखौँ, अहिलेको उपचार जति के खर्च छ त्यो खर्च हामी सबै तपाईँलाई देखाउँछौँ, यस्तो यति खर्च भएको छ, तपाईँले यहाँ मासु भात नखानुहोस्, मासु भात खानु, मासु भात छोरालाई उपचार गर्न पठाएको पैसा मासु भात खानु,
तपाईँले यो आल्तु फाल्तु कुरा नगर्नुहोस्।
अनि इन्द्रेणीले दिएको त्यो पैसा निकाल्नु,
ए दाइ आल्तु भन्ने हुन्न कि क्यान्टिनमा गएर हेरेर थाहा हुन्छ सर, तपाईँले खाएको त्यही छ।
तपाईँले छोरा पाएको होइन।
इन्द्रेणीले दिएको पैसा निकाल्नुहोस्।
यो फाइनली के कुरो हो भने भाइ सुन्नुहोस्, फाइनली के कुरो हो भने सचिन परियारको बाउ त म होइन र? सुन्नु न म्याम, सुन्नु,
हस्पिटलमा यसरी हुल्दङ्ग गर्न मिल्दैन है।
नछोप्नु म हिँडेँ कि म नछोप्नु म हिँडेँ ल।
हामी आउँछौँ।
दर्शकबिन नमस्कार, यतिखेर देखिराख्नु भएको छ सन्देश चौधरी। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर। एकदम छ।
सँग डाइरेक्ट विषयवस्तुतिर गए। 2 दिन अगाडि चाहिँ रातिको दिनमा चाहिँ सचिनको बुवाले चाहिँ रक्सी खाएर त्यहाँ हुलदुङ्गा भएको भिडियोहरू सार्वजनिक भइसकेपछि यतिखेर तपाईँ हाम्रो मिडियामा बोल्न आउनुभएछ, उहाँको विषयलाई लिएर होइन विश्लेषण गर्न आउनुभएको छ, के बुझ्नु भएको छ खास त्यसमा चाहिँ तपाईँले चाहिँ?
पहिलो कुरो यसरी जानुपर्छ क्या, त्यो जुन त्यो बच्चालाई पैसा दिएको हो त्यो दबाई गर्नको लागि दिएको, उसको बुवालाई रक्सी खानको लागि दिएको होइन। उसको बाउ कमाएर खान नसक्ने मान्छे पनि होइन, कमाएर खान पर्छ। जसले दुईवटा दुईवटा स्वास्नी भेला पार्न सक्छ उसले कमाएर पाल्न पनि जान्नुपर्छ आफ्नो बालबच्चालाई। दुनियाँले उठाएर 4 आना 8 आना 5 पैसा 10 पैसा गरेर दुनियाँले मेहनतले त्यो बच्चाको दया मायाले दिएको पैसाले रक्सी खाएर हुलदुङ्गा गर्छ भने बाउचालाई त एकै पैसा नदिए नि हुन्छ। मैले देखेको जे जति छ सबै त्यो बच्चाको नाउँमा राखिदिए हुन्छ कि,
बच्चाको नाममा।
बच्चाको नाउँमा राखिदिए हुन्छ।
तर उहाँले पछिल्लो समय केही पैसा चाहियो भन्दै होइन मात्नु भएको छ, उहाँलाई सेक्युरिटी गार्ड सुद्धा लागेको छ, के हो खास यो चाहिँ के रहेछ?
पैसा किन दिने, उसले कमाएको हो र?
तर नेपाली जनताले खाइ नखाई उहाँको बच्चाको लागि उपचारको लागि दिएको रकम भनेर चाहिँ उहाँले रक्सी खाएर उडाएको भन्ने आरोपहरू आएको छ उहाँमा यतिखेर।
अब रक्सी खाएकै हो उडाएकै हो भने प्रथम कुरो त रक्सी खानलाई दिएको होइन, त्यो पैसा दबाई गर्नलाई दिएको हो। दबाई नगरिकन रक्सी खान्छ भने त्यो मान्छेको काम छैन, गाड पनि लाग्ने काम छैन, त्यो मान्छेलाई बच्चाको छेउछाउ पनि ढिम्किन दिने कामै छैन। फेरि अब एकपल्ट पनि त्यस्तै के पहिला पनि त भाइरल भएको होला, पहिला पनि पैसा उठाएर दिएको हो नि होइन?
पहिला पनि उठाएको हो पैसा,
त्यो बेलाको पैसाहरू के गरेछ?
त्यस्तै अब सक्यो भन्ने कुरा आयो बिचमा।
त्यो पैसा त्यतिकै त सकिएन होला।
के गर्नुभयो त, के गर्नुभयो त, तपाईँलाई के लाग्छ?
मैले एउटा कुन चाहिँ मिडियाबाट हो एउटा हेरेको थिएँ, त्यो जन्मदर्ता, सचिनको जन्मदर्ता नागरिकता खोइ के कहाँ कति रुपियाँ राख्यो, 30-35 हजार रुपियाँ खाएको रहेछ भन्ने कुरो मैले त्यहाँबाट जानकारी।
बालाजुको एउटा होटलमा चाहिँ उहाँले सचिनको जन्म
अनि पैसा जति त्यता खाँदै सक्ने, आफू काम नगर्ने, बच्चाको पैसा खाएपछि अनि अहिले दिएको त बिमारी बच्चालाई दबाई गर्न दिएको पैसा पनि रक्सी खान कसरी दिनु? कुन चाहिँ चित्तले मान्छ हौ, कसरी मान्छ? मान्छ तपाईँहरू दिनुहुन्छ, त्यो रक्सी खानलाई दिएको त होइन। विदेशबाट दुनियाँ कति दुःख हुन्छ मान्छेलाई काम गर्न, त्यो बच्चाको मायाले पो दिएको। रक्सी खान्छ भने एक पैसा नदिनु होला, रक्सी खानको लागि दिएको होइन, डाइरेक्ट त्यो बच्चाको एकाउन्टमा हालिदियो हुन्छ पैसा।
जस्तो सचिनको विषयलाई लिएर चाहिँ धेरैजनाले चाहिँ अभियन्तादेखि लिएर धेरैजना साथीहरूले चाहिँ पैसा उठाएको भन्ने कुराहरू आइरहेको छ होइन, तपाईँले सायद निहालिराख्नु भएको छ नजिकबाट, कसरी हेर्नु भएको छ यसलाई चाहिँ खास?
हजुर मैले धेरै होइन, कसैको नाम बेचेर कसैतिर पैसा खानुहुन्छ भने त्यो सबैभन्दा ठुलो अपराध है। अहिले एउटा कुरो हाम्रो यो राप्रपाको अध्यक्ष हुनुहुन्छ होला सायद राजेन्द्र लिङ्गदेन, उहाँको छ नि भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो भनेर। त्यस्तै हो त्यो, अर्काको नाउँमा पैसा उठाएर खानु भनेको आमाको रगत खानु बराबर हो। त्यो पैसा नखाइदिनु होला, किनकि त्यो बच्चालाई दिएको तपाईँहरूलाई दिएको होइन। तपाईँहरू दुःख गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ, तपाईँहरू दुःख गरेको साटो तपाईँहरूलाई आउँछ पनि होइन, टिआरपी आउँछ, भ्युज आउँछ, त्यसबाट आउँछ दुई चार पैसा। त्यो पैसा उठाएर तपाईँहरूले खानु भनेको अपराध लाग्नु बराबर हो, त्यो पैसा नखाइदिनु होला।
तर पैसा उहाँले भन्नुभएको छ त्यतिखेर भिडियोमा होइन, हुल्दुङ्गा पनि भएको छ त्यो भिडियोमा होइन, हामी देख्न सक्छौँ त्यो भिडियोहरू विभिन्न सामाजिक सञ्जालमा आइसकेको छ होइन।
हजुर
त्यहाँनिर हामीले यसो निहाल्दाखेरि चाहिँ मैले पैसा खाएको छैन, सचिनले उठाएको पैसा खाएको छैन भन्दै उहाँले कराइराख्नु भएको छ नि, उहाँले त आफ्नो स्पष्टीकरण पनि दिँदै आउनु भएको छ नि होइन र?
हुनसक्छ, नखाएको पनि हुनसक्छ। अब पैसाको
उहाँको त आफ्नै हातमा सिप भएको व्यक्ति पनि हो नि,
हेर्नु है, सिप भएको व्यक्ति त हामी सबैजना सिप भएको व्यक्ति हो। जब बसी बसी पैसा आउँछ नि त्यो मान्छेले काम गर्दैन नि फेरि, यो पनि यथार्थ सत्य हो। किनभने उसलाई बसेर खाने बानी परिस्थितिले काम गर्दैन। किन बिमारी भएको त्यत्रो दिन कति दिन पछि पो आएको होला त होइन उसको बाउ त
4-5 दिनपछि आएको भन्ने सुनेको।
4-5 दिनभन्दा निकै दिन पछि आएको। आमालाई मैले देखेको थिएँ पहिला एकचोटि, आमा पनि खै पहिलो कुरो यिनीहरूको नाता कहाँ छ, प्रमाण कहाँ छ, के छ, को कसको बाउ हो, को कसको छोरा हो, को कसको आमा हो, को कता गएको, यही कुरा थाहा छैन क्या।
भनेपछि तपाईँ आफै उहाँको रिलेसनहरूमा चाहिँ अनभिज्ञ भएर चाहिँ माकुराको जालो जस्तो भएको छ त्यहाँ।
आफै कन्फ्युज छु म, आफै कन्फ्युज छु क्या। अब एउटा भिडियोमा भन्थ्यो मेरो जेठी बुढी पहिला गएकी हो, जेठी बुढी खुरुक्कै आयो हो, पहिला गएकी थियो गएकी थिएन, त्यो आफ्नो ठाउँमा होला होइन, तर छोरा त छोरा हो, भेट्न त पाउँछ, जसले पनि दिनुपर्छ। ल आयो अहिले फेरि भन्छ मैले अपनाएको, अपनायो भने बुढीलाई त पाल्नुपर्छ, कहाँ गएको हो त बच्चा बिमारी छोडेर, अहिले आएर आफ्नो छोराछोरी भनेर हुन्छ।
होइन, उहाँले त काम गर्नु गएको भनेर इन्डियामा आफ्नो बयानहरू दिइसक्नु भएको छ त।
ए काम गर्नु गएको भने खोइ त काम गरेको पैसा, हामी पनि दिनरात काम गर्छौँ, मेरो पनि दुईवटा छोराछोरी छ।
तर उहाँसँग त त्यो काम गरेको पैसा पनि त्यो काम गर्न जानुभयो इन्डियामा, तर पैसा छैन भनेर विभिन्न सामाजिक सञ्जालमा आएका भिडियोहरू पनि साक्षी छन् त्यतिखेर।
अनि के हो, अनि म काम गर्दै अर्को एकजना पनि सायद श्रीमती थियो होला उहाँको त होइन, कहाँ छ अर्को श्रीमती चाहिँ
दुईटा श्रीमती उहाँको, अब उहाँको श्रीमती यतिखेर गाउँमा हुनुहुन्छ होला,
होला,
किन भन्दा अहिले पछिल्लो समय त्यो विषयमा चाहिँ जानकारी कसैलाई पनि रहेको छैन।
मतलब होलामा मात्रै छ यो कुरो। अनि यता चाहिँ टाँसेको छ कि अहिले उता चाहिँ टाँसेको छ?
अहिले यता काठमाडौँमा हुनुहुन्छ उहाँ यतिखेर।
यता चाहिँ हो। ए अनि यहाँ काठमाडौँ बसेर खाने पैसा चाहिँ कहाँबाट आउँछ?
उहाँ काठमाडौँमा अब हुन्छ नि त, उपचार गर्न आउनुभएको, हस्पिटलतिरै बसिराख्नु भएको होला, त्यही त हो नि।
हस्पिटलमै बस्न त त्यतिकै त हामी पनि गएर बस्छौँ नि, हामीलाई त्यसो त दिँदैन कसैले।
तर उहाँको त आफ्नो भनौँ न एक प्रकारले हेर्नु त पेसेन्ट हुनुहुन्छ नि त, पेसेन्ट भयो होला त।
किनेर त पेसेन्टलाई पो दिएको पैसा त उसलाई दिएको होइन नि त, उसले त आफ्नो हाटकुरा बजाएर खानु पर्दैन। ल एउटालाई कुरुवालाई हामी सकिएला अरे, दुनियाँ हामी चारतिर हात फैलाएर ल्याएर त उसलाई दिएको होइन त त्यो पैसा त, उसको छोरालाई पो दिएको हो त। खाएर रक्सी खाएर हुलदुङ्गा गर्छ भने पैसा दिनु त होइन, भोलि त छोरा पनि जान जान्छ। अरू अब यो हुलदुङ्गाको भिडियो हेर्ने बित्तिकै अरूले सरसहयोग गर्छ, तपाईँहरू जानुहुन्छ भोलि, मिडियाको बदनाम भएन त, बदनामी डरले पनि जाँदैन कोही पनि, आउने सहयोग पनि रोकिन्छ। अनि त्यो बच्चाको दबाई चाहिँ कसले गरिदिन्छ?
के हुन्छ त तपाईँको विचारमा अब ठ्याक्कै भन्दाखेरि तपाईँले होइन बुझेअनुसार चाहिँ अब के होला त सचिन परियारको?
मैले जानेको केही पनि होइन, यो जाँड खाएर त बच्चालाई मार्ने कोसिस गरेको, यिनीहरूलाई घाँडो भएको छ होला, किनकि यहाँ त्यो पछिल्लो समय त्यस्तै देखियो क्या। अब बिमारी हो, पहिला भाइरल हुँदा पैसा कमाएर सबै हाई हाई भयो, अहिले बिमारी भइरहेछ त्यही पनि हाई हाई भइरहेछ, मरणोपरान्त पनि हाई हाई हुने बनाउनलाई खोजेको क्या यिनीहरूले। उसको बाउलाई त छिरिक तपाईँहरू पनि सबैजनालाई भन्छु, जति पनि दाता हुनुहुन्छ सबैजनाले एक रुपियाँ पैसा पनि नदिनु, बाउलाई नदिनु, सचिनको एकाउन्टमा सिधै लगाइदिँदा हुन्छ
सचिनको एकाउन्टमा हाल्दाखेरि त फेरि निकाल्नलाई गाह्रो पर्ला नि त, उपचार गर्नलाई फेरि।
होइन। तपाईँहरूलाई भर विश्वासको संस्थाहरू छैन यहाँ कुनै सङ्घ संस्थाहरू छ नि, तपाईँहरू च्यानलका मान्छेहरू हुनुहुन्छ नि, जस्तै एउटा विश्वासले तपाईँहरूले उठाएर त लगाएर पैसा दिएको त हामीले देखाएको छ हो, त्यही तरिकाले कुनै संस्था होला नि त जिम्मा लिने, त्यो बच्चाको जिम्मा लिने। डक्टरको एकाउन्टमा हालिदिने सबैभन्दा बेटर, उपचार जुन डक्टरले गर्छ उसको डक्टरको एकाउन्टमा हालिदिने पैसा सरासरी, पछि उपचार गरेर जो जति पैसा उब्रिन्छ।
उपचार जति खर्च लाग्छ, उपचारको लागि जति खर्च लाग्छ त्योभन्दा डबल तेबर चौबरै उठिसकेको छ भन्ने बजारमा हल्ला आएका छन्।
हल्ला त आएको छ, तर अब के सत्य हो त्यो पनि थाहा छैन है। अब उठेको छ भनेदेखि पैसा सो त दिनुपर्छ, खानु हुँदैन कसैको पनि, किन उसको नाउँमा आएको पैसा हो, कसैको नाउँ।
तर उहाँले त्यही पैसा माग्दै कराएर रक्सी खाएर आएको भिडियोमा चाहिँ भन्नुभएको छ।
ए बाबा, उसको पहिलो कुरो उसको के अधिकार त्यो पैसा माग्नुमा? उसले कमाएको हो र? हो कमाएको हो होइन नि, उसको छोरालाई दिएको हो नि। छोरालाई पैसा उठाउने सहयोगको भिडियो बनाइदिने तपाईँहरू हो नि, तपाईँहरूले मेहनतको पैसा त लिनु पर्यो नि। तपाईँहरूले लिँदा दुई चार पैसा मेरो नजरमा केही फरक पर्दैन, तर उसको बाउलाई त्यही पैसा नदिए पनि हुन्छ, किन उसले कमाएको होइन के? दुःख जसले गर्छ नि उसलाई मात्रै थाहा हुन्छ पैसा के हो भनेर। उसले दुःखै गरेको छैन, जथाभावी जाँड खाएर पैसा मागेर हुन्छ।
विदेशमा बसेर तातो घाममा त्यत्रो काम गरेर मेहनत गरेर कमाएको, परिवारलाई खाइ नखाई बचाएको पैसाबाट चाहिँ सचिनको उपचारको लागि नेपाली दाजुभाइहरूले माया गरेर पठाउनु भएको थियो।
62 डिग्री तापक्रममा काम गरेर पठाएको पैसा उसलाई दिनको लागि होइन के, त्यो बच्चाको उपचारको लागि हो।
त्यही त,
उसलाई इच्छा लाग्छ रुँगेर बसौँ, नबसे आमाले रुँगेर बसिरहेको छ, अब हुन्छ कि दबाई, अब निको भएर त बच्चालाई के गर्ने त्यतापट्टि जानुपर्छ हामी।
सचिनको भविष्य के होला त यस्तो तरिकाले त हेर्दै जाने हो भने त?
सक्यो भविष्य अन्धकार देख्छु म, भविष्य देखिरहेको छुइनँ मैले उसको मेरो नजरले। अब निको होला त्यो बच्चा, पहिला पनि त्यो सायद मलाई लाग्छ त्यो जुन बिमारी भइरहेछ नि अहिले त्यो बच्चा, त्यो अहिले भएको बिमारी होइन होला, त्यो बच्चा पहिल्यैदेखि बिमारी होला, किनभने उसको टाउकोमा पनि त्यस्तै देखिन्थ्यो क्या पहिला दुईतिर।
जस्तो सचिनको होइन, हामीले चाहिँ बुझेअनुसार जस्तो उहाँको टिचरले चाहिँ हामीले लिएको अन्तर्वार्तामा उहाँले भन्नुभएको थियो, पहिला एकचोटि आउने बेलामा चाहिँ एकचोटि तपाईँको छोराको मेडिकल चेकअप पुरै गरेर मात्रै आउनु होला भनेर भन्दाखेरि उहाँहरूले चाहिँ अब यसपालि भइहाल्यो सर, अर्कोचोटि चाहिँ गरौँला भनेर पनि भन्नुभएको रहेछ। तर उहाँको सचिनले चाहिँ होइन, कृष्ण दाईले भनेअनुसार, कृष्ण कडेलले भनेअनुसार होइन, उहाँको चाहिँ जुन चाहिँ दिशा चाहिँ रोकिँदैन अरे होइन, जब उहाँको आएपछि रोक्न नसक्ने, सर्लक्कै जाने होइन।
भनेपछि यिनीहरूलाई थाहा रहेछ।
र साथसाथै एउटा 13 वर्षको बच्चा भनेको किशोर हुन्छ क्या वास्तवमा होइन।
हजुर,
हेर्दाखेरि नर्मल मान्छेहरू चाहिँ कि 13-14 वर्षको चाहिँ निकै हाइट हुन्छ, नर्मल हुन्छ होइन।
उसको छैन त्यो।
तर उसलाई हेर्दाखेरि अहिले पनि 8 वर्ष 7 वर्षको जस्तो लाग्छ।
मलाई त्यस्तो
भनेपछि कतिपय व्यक्तिहरूले चाहिँ के भनेका छन् भने सचिनको चाहिँ शरीरमा केही त्यस्तो छ कि भन्ने कुराहरू,
विकासै नभएको रहेछ क्या, त्यो बिमारीले गर्दाखेरि उसको विकास नभएको रहेछ क्या, उसको त्यो बिमारीले गर्दाखेरि शारीरिक विकास नभएको रहेछ।
परिवारको टेन्सनले पनि भएको हो कि भन्ने कुरा छ।
अब परिवारको टेन्सन त परिवारको टेन्सन के टेन्सन हो, बाउ बुढी भेला पार्दै हिँड्ने रहेछ, अब आमा अर्कोतिर हिँड्ने रहेछ, त्यो छोराछोरी त्यसै बिजोक हुन्छ होइन। कि त बुढी भेला पारे पनि दुइटालाई सम्हालेर राखेर गरेर खान दिनुपर्छ। ए मैले 4 आना कमाएँ, बुढी 1 रुपियाँ कमाएँ, 8 आना तँलाई, 8 आना तँलाई, बराबर खाएँ दुइटा मिलेर, तँलाई यति तँलाई यति ल्याइसकेपछि अब ऊ पनि त्यसै आएन होला, नल्याइकन त आयो, ल्याएरै आएको। उसलाई पहिला अलरेडी जेठी आएको, फेरि जेठी पनि एकपल्ट त गएको भन्ने कुरो के सुनेको थिएँ मैले त, मिडियामै देखेको थिएँ। धेरै दिनपछि जेठी भेट भएको होइन, पहिला त कान्छी आमासँगै थियो क्या सचिन त होइन।
हो। र बिचमा फेरि सचिनले हेर्नु भएको थियो भिडियोहरू, तपाईँले सामाजिक सञ्जालमा आएको माग्दै हिँडेको भनेर पनि आएको थियो नि बिचमा।
र पछि फेरि मैले अलिअलि हेरेको थिएँ, त्यो हाम्रो नवराज थापा हुनुहुन्छ नि, उहाँले देखाउनु भएको थियो क्या सचिन फेरि माग्दै हिँड्दैछ भनेर। के गरेको त्यस्तो थियो के एउटा संस्थालाई जिम्मा लगाइदिनु सकिन्छ भने, पढाउन लेखाउन सकिँदैन कसैले भने, अभिभावक त त्यो गर्न सकिँदैन भने, जिम्मा लिन सकिँदैन भने कुनै एउटा संस्थालाई दिउँ जिम्मा, के पालोस्, उसैले पढाओस्, कमसेकम बच्चाको भविष्य त बनिन्छ नि। बाबाआमा त आफ्नो पाटो होला, एउटातिर जाला कमाएर खाला, उसले पनि एउटा ल्याएको छ, उसले पनि कमाएर खाला, त्यो बच्चाको बिजोक हुन्छ के। एउटालाई जिम्मा दिउँ न सबै मिलेर, बरु तपाईँहरू हामी सबै पहल गरेर एउटा संस्थामा राखिदिउँ, उसको उठेको पैसा प्लस उसैको नाममा राखिदिउँ, पछि 20-22 वर्षको हुन्छ, निकाल्छ चलाउँछ, सकिन्छ नि त्यति गर्नु।
अहिले तत्काल चाहिएको खण्डमा चाहिँ निकाल्न नपाउने गरी
तत्काल चाहिएको खण्डमा एकजना मान्छे को छ विश्वास हुन त पैसाको अगाडि विश्वास हुँदैन, बाबुआमा पनि आफ्नो भइदिएन, तपाईँ हामी त को हो र।
मामलामा विश्वास हुँदैन नि वास्तवमा।
त्यही पनि कोही सकिन्छ कि त्यस्तो खालको व्यक्ति कोही हुनुहुन्छ कि, उसलाई जिम्मा लगाइदिउँ न। अब बाउको त त्यही रहेछ पारा, पैसा दिए जाँड ढोकिहाल्ने, अनि त्यो जाँड खाने दबाई गर्ने पैसाले जाँड खाइदियो भने त छोरो त सकियो, के गर्नु? जाँड खान त दिएको होइन, त्यो पैसा दबाई गर्न दिएको हो, दबाई नै नगरेर जाँड खायो त्यो बच्चा सकिएन, के गर्नु त्यसलाई?
हस्, धन्यवाद छ तपाईँलाई धेरै धेरै।